अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
Thank you, राम्रो लाग्यो तपाईँको इन्साइट। एक्सपर्ट पनि हुनुहुन्छ। अघिल्लो पटक पार्टी सभापतिले तपाईँ अर्थमन्त्री लेखेर राख्नुहोस् भनेर भनेको सम्झना छ। स्वर्णिमजी जस्तो विज्ञहरू, इन्टरनेसनल लेभलको एउटा इकोनोमिस्ट पनि हुनुहुन्छ, प्लानर। तर प्रश्न के हो भने तपाईँको पार्टीले मन्त्री बनाउँदाखेरि चाहिँ तपाईँ जस्तो इन्साइट भएको एक्सपर्ट्सहरूले कति स्पेस पाउँछ? युजली आरएसपी अलिक बढी पपुलिजममा चल्छ, जो बढी चलेको छ, जसले बढी टिकटकमा लाइक पाइरहेको हुन्छ, त्यस्ता मान्छेहरू मन्त्री बनाउन पठाउँछ होइन, पब्लिक इम्प्रेसनको लागि भन्ने दोष छ नि। योपालि चाहिँ अलिक काबिल एक्सपर्ट भएका मान्छेहरू नै आउँछन्।
पक्कै, किनभने त्यो बिना हामीले जे हामीप्रतिको अपेक्षा पुरा गर्नको लागि पनि हामीले छोटो सर्ट टर्ममा पनि केही नतिजा देखाउनै पर्छ, लङ्गर टर्ममा हामीले बाचा गरेका अथवा प्रतिबद्धता गरेका पुरा विषयहरू पनि पुरा गर्नै पर्छ।
एब्सोल्युटली।
नत्र त अर्को 5 वर्षपछि भोटै माग्न नआउनु भन्नुभएको छ मतदाताहरूले मलाई। त्यो अर्थमा पनि हाम्रो लागि चाहिँ के हो भने लोकतान्त्रिक पार्टी भएको भएर 5 वर्षपछि चुनाव आउँछ, फेरि भोट घर दैलो जानुपर्छ, फेरि भोट माग्नुपर्छ भन्ने दृष्टिकोणसहित हामी सरकारमा काम गर्ने हो।
तपाईँ दोहोऱ्याएर आउनुभयो, त्यसकारण तपाईँलाई मतदाताले भने, तर तपाईँ जस्तो अनुभव नभएका नयाँ मान्छेहरूले चाहिँ के भनेछन् कति ठाउँमा भने एकपटक मात्रै दिनुहोस्, 5 वर्षलाई हुनुहोस् भनेर चाहिँ अर्को 5 वर्षमा जाँदाखेरि त तपाईँहरू अस्ति नो not eigen भनेर भनेर सुरु भएको पार्टी आज now us now we भन्ने लेभलमा पुगिसकेको, तपाईँहरू हुँदाखेरि पनि अपेक्षा पुरा भएन भने त अभियसली अर्को आन्दोलन नहोला भन्ने त छैन, तपाईँ आफैले स्वीकार्नु। हामी करिब करिब अन्तिम सेगमेन्टमा छौँ। पार्टी सभापति रासपा दुवैजना माथिका केही आरोपहरू, आक्षेपहरू छन्। यसको पनि यस्तै शालीन जवाबको अपेक्षा गर्छु। मलाई तपाईँसँग संवाद गर्न बडो सुन्दर लाग्छ। यो भनिरहनु परेन कि हाम्रो लोकतन्त्रमा दलहरू आफैको आन्तरिक लोकतन्त्र कमजोर छ नि त। हामी बिगर लेभलमा डेमोक्रेसी भएन, गभर्मेन्ट भएन भनेर भन्छौँ, तर आफू आफूलाई फर्केर हेर्दैनौँ, आफैमा पनि कति समस्याहरू छ नि अप्रोचमा। त्यस्तै नेपालको सबैभन्दा ठुलो समस्या चाहिँ पोलिटिकल पार्टीहरू नै आफू डेमोक्रेटिक छैनन्, आफ्नो इन्टरनल प्र्याक्टिस चाहिँ, आफ्नो इन्टरनल डेमोक्रेसी राम्रो छैन। त्यहाँनिर पनि अधिनायकवादहरू छन्, त्यहाँनिर पनि अनहेल्दी प्र्याक्टिसहरू हुन्छ। त्यसले अनि कसरी स्टेटलाई, गभर्मेन्टमा चाहिँ त्यसले आउटकम दिन सक्छ भनेर भनिन्छ। त्यस्तै एउटा आक्षेप चाहिँ जस्तो आरएसपीमा मुकुल ढकाल जस्ता मुख्य संस्थापक नेताहरू निष्कासन गरियो अथवा सुमना लगायत साथीहरूले बिचमै छोडेर जानुभयो। यो चुनावको बेलामा पनि धेरै महत्त्वपूर्ण जिम्मेवारी भएका साथीहरूले छोडेर हिँड्नुभयो। सो तपाईँहरूको पार्टीभित्र कति डेमोक्रेटिक प्र्याक्टिस हुन्छ, कति इथिकल इन्टिग्रिटीमा आधारित गभर्नेन्स छ, सुशासन पार्टीभित्र पनि छ नि, हुनुपर्छ नि, कि पार्टीभित्र अधिनायकवाद हुर्किसकेको छ?
अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।
मलाई लाग्छ एकदमै बढी हामी छलफल गर्छौँ कुनै पनि विषयमा। हाम्रा पार्टीका सबै खाले संयन्त्रको सदस्य भएको नाताले पनि मलाई के लाग्छ भने पार्टीभित्र एजेन्डामा छलफल हुन्छ, डिस्कसन हुन्छन् र त्यो छलफल र डिस्कसनको आधारमा मात्रै ती एजेन्डाहरू पारित हुने गर्छन्। कुनै अवस्थामा नेतृत्वका विशेष निर्णयहरू पनि रहन्छन्, म त्यसलाई फेरि अस्वीकार गर्दिनँ। तर एउटा नयाँ संस्था 4 वर्ष पनि अझै पुरा भएको छैन, त्यस्ता संस्थाहरूमा केही केही निर्णयहरू संस्थापक हाबी हुनु त्यसलाई म अन्यथा पनि मान्दिनँ। किनभने फाउन्डिङ इन्स्टिट्युसन्सहरू जो चाहिँ मच्योर नभएका संस्थाहरूमा जहिले पनि यो निजी क्षेत्र पनि लागू हुन्छ, यो चाहिँ अरू गैर सरकारी क्षेत्रमा पनि मैले लागू भएको के देखेको छु भने इन्स्टिट्युसन बिल्डिङ आफैमा प्रोसेस हो, प्रक्रिया हो, त्यो आजको भोलि हुँदैन।
एब्सोल्युटली, एब्सोल्युटली, एब्सोल्युटली।
त्यसले गर्दाखेरि हामीसँग इन्स्टिट्युसनल मच्योरिटी पुरा आइसकेको छैन, केही समय अझै लाग्छ। हामी संयन्त्रहरू हामी त यति यो बिचमा नै यति धेरै आरोह अवरोहका बिचमा रह्यो कि हामीले सोचेको जस्तो संस्थागत क्षमता वृद्धि बनाउन सकिरहेको छैनौँ। तर निर्णय प्रक्रिया चाहिँ मैले आफूले अनुभव गरेको निर्णय प्रक्रिया चाहिँ धेरै लोकतान्त्रिक छ। त्यहाँ छलफल हुन्छ र छलफलको आधारमा नै निर्णय चाहिँ धेरै नै भएको मैले महसुस गर्छु।
तपाईँले अहिले स्वीकारेको त्यो इन्स्टिट्युसनल इन्फ्रास्ट्रक्चर हुन्छ नि, संस्थागत संरचना हुन्छ, त्यो चाहिँ कहिले बन्छ? तपाईँले त नियमित महाधिवेशन पनि गर्न सक्नु भएको छैन।
हुन्छ,
जिल्लागत प्रदेश अनुसारका कमिटिजहरू पनि प्रपरली त्यो आफै पनि एउटा भाइब्रेन्ट औपचारिकताका लागि काहीँ फर्म गर्नु होला, तर त्यो आफै पनि डेमोक्रेटिक प्रोसेसमा महाधिवेशनहरू गरेर नियमित प्रक्रियामा आउनुपर्छ होला, विधि विधानहरू बनाउने, त्यसलाई त्यस्तो खालको क्ल्यारिटी चाहिँ कहिले कहिले कति कति लामो प्रोसेस हो तपाईँहरूलाई?
होइन, यो सामान्यतया हाम्रो तयारी चाहिँ फागुन 7, 8, 9 को थियो, तर चुनाव जेनजीपछि यो विशेष परिस्थिति बन्यो, चुनाव भयो अनि त्यसलाई हामीले चुनावको 6 महिनामा नयाँ महाधिवेशन, केन्द्रीय महाधिवेशनको मिति तोकेका छौँ। तर त्योभन्दा अगाडि हुनुपर्ने वडा अथवा पालिका तहका धेरै ठाउँहरूमा हाम्रो संरचना भएका धेरै ठाउँमा चाहिँ अधिवेशन भएर नेतृत्व चुनिएको अवस्था छ। जिल्ला प्रदेशका बाँकी छन्, अझै थुप्रै पालिकाहरू पनि बाँकी छन्।
कति कति धेरै जिम्मेवारी छ आरएसपीलाई है।
एकदमै धेरै जिम्मा यो हामी
पार्टीको प्रपर फाउन्डेसन भन्दा हुन्छ नि होइन, प्रपर फाउन्डेसन बनाएर त्यसलाई निर्माण गर्नुपर्नेछ, सलिड बनाउनु पर्नेछ, यति धेरै जनअपेक्षालाई सम्बोधन गर्नुपर्नेछ सरकारमा बसेर।
हो, यो मलाई आज होइन, यो अघिल्लो पटकदेखि नै पार्टीको केन्द्रीय नेतृत्वमा रहेको एउटा नेताको रूपमा flying the plane and fixing इटवाला भावना त्यो feel हुन्छ।
Oh my God,
रासोपा चाहिँ प्लेन पनि उडाइराख्नुपर्ने छ, खस्न दिन नै मिलेको छैन। तर यति धेरै समस्या आन्तरिक, यो किन नयाँ हो नि त, सबै कुरा त बनाउँदै जानु पर्यो नि।
absolute
त्यो वडा कमिटीदेखिको संयन्त्र बनाउनु पर्ने छ, त्यसलाई तालिम, हामीले तालिम राम्रोसँग दिन सकिरहेको छैनौँ, तालिम दिनुपर्ने छ।
stress छ,
त्यो हामीमा अत्यन्त धेरै जिम्मेवारी छ।
धेरै स्ट्रेस छ, धेरै वर्कलोड छ।
त्यो अर्थमा अब सायद अझै हामी अझै अघिल्लो पटकको संसद जस्तै पार्टी बन्यो, संसदीय चुनावमा गयौँ, सांसद चुनियो, धेरै हदसम्म सांसदहरू नै पार्टीको फेस पनि बन्नुभयो, नेता पनि बन्नुभयो। अब यति धेरै सांसदहरू भइसकेपछि यस्ता कुराहरूमा चाहिँ अब अलिक बढी सहज होला कि भन्ने जुन प्रेसर सीमित पात्रहरूमा हुने गर्थ्यो, त्यो लोड डिस्ट्रिब्युसन चाहिँ अब सही होला जस्तो मलाई लागेको छ। अब चाहिँ
अर्को ठुलो प्रश्न तपाईँहरूलाई चाहिँ आन्तरिक राजनीतिक नेतृत्वको विवाद आफ्नो ठाउँमा छँदैछ पार्टीभित्र, त्यो आर्थिक पारदर्शिताको प्रश्न पनि अलिक बढी बारम्बार उठ्ने गरेको छ। तपाईँहरूको पार्टीको आर्थिक स्रोतहरू कसरी व्यवस्थापन हुन्छन्, यसमा अनियमितता भएको छैन भन्ने सन्देश कसरी दिन सक्नुहुन्छ अथवा कति सत्यता छ?
पार्टीको आन्तरिक रूपमा पार्टी सञ्चालन अत्यन्त अप्ठ्यारो परिस्थितिमा चलिरहेकै, यसको अडिट रिपोर्टहरू सार्वजनिक भएका छन्, इन्डिपेन्डेन्ट अडिट भएका छन्। मलाई लाग्छ निर्वाचन आयोगमा एकदमै यो जुन डकुमेन्ट्सहरू मागिन्छ अपडेटका, त्यो चाहिँ हामीले नियमित गरिराखेका हुन्छौँ। हामी तपाईँहरूले
पैसावाला मान्छे मात्रै खोजेर हिँड्छ रासोपाले पनि भन्दा रहेछन् है, उद्योगी व्यापारी।
अलि अगाडि भाडै तिर्न सकेन भन्ने न्युज बनिराखेको थियो होइन, त्यति सम्पन्न हुँदो, त्यति धेरै रिसोर्स हुँदो हुँदो भाडा तिर्न सकेन भन्ने न्युज पक्कै बन्दैन थियो होला। त्यो अर्थमा चाहिँ मलाई लाग्छ हामी हालसम्मको परिस्थितिमा धेरै रिसोर्स हेभी छैनौँ।
ओके, एउटा तपाईँको प्रश्न चाहिँ पार्टी सभापतिप्रति नै छ। तथ्यहरूले के भन्छ भने संसदीय छानबिन समितिले, तपाईँ आफै त्यसमा हुनुहुन्थ्यो, गोर्खा मिडियामा 95 करोड सहकारीको पैसा गएको पुष्टि गरेको छ। त्यसले 65 करोड गयो, कति?
65 करोड, 65 करोड।
65 करोड गएको पुष्टि गरेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ? यो कति एथिकल इस्यु हो?
यो विषय के हो भने त्यो डकुमेन्ट्री एभिडेन्सले नै पुष्टि गर्छ। गोर्खा मिडियामा पैसा गएको हो, तर त्यो पैसा ल्याएको चाहिँ जीवी राईले हो।
हो,
त्यसको डकुमेन्ट किन जीवी राईले नै के भन्नुभएको छ त्यो गोर्खा मिडियाको अडिट रिपोर्टमा, साइन डकुमेन्टमा भने त्यो आएको पैसा चाहिँ मेरो डिरेक्टर सोर्ट टर्म लोन हो भनेर भन्नुभएको छ। खासै प्रत्यक्ष रूपमा
तर खाता त उहाँकोमा होइन नि त, खाता त तपाईँको पार्टी सभापतिकोमा आएको छ नि त,
छैन। सहकारीबाट रवि लामिछानेको खातामा प्रत्यक्ष रूपमा पैसा गएको एभिडेन्स छैन। सहकारीबाट गोर्खा मिडियामा पैसा गएको छ,
तर त्यही पैसा उहाँको खातामा गएको छ।
त्यही पैसा हो कि होइन भन्ने मैले भने त्यो पैसा त त्यहाँ थुप्रै पैसा छन् नि त। त्यसले गर्दाखेरि त्यो लिङ्केज चाहिँ बनाउने प्रयास गरियो, तर त्यो कुनै कम्पनीमा पैसा गइसकेपछि त्यो पैसाको धनी त्यो कम्पनी हुन्छ क्या, सहकारी बन्दैन। तर त्यो पैसा कहाँबाट आयो भनेर अडिट रिपोर्टमा जस्टिफाई गर्नुपर्छ। त्यो जस्टिफिकेसनमा चाहिँ जीवी राईले आफैले यो मेरो सोर्ट टर्म लोन हो है, मैले डिरेक्टरको रूपमा दिएको लोन हो, यो लोन चाहिँ कम्पनीले फिर्ता गरिदिनुपर्छ है भनेर भनेको रेकर्ड नै छ।
तपाईँको मोरलले के भन्छ? यो ठगी हो भन्छ कि यो गल्ती हो भन्छ?
यो जीवी राईको हकमा पूर्ण रूपमा ठगियो भन्छ, म एकदम स्पष्ट छु। तर रवि लामिछाने संलग्न भएको प्रमाण मैले कतै पनि देखेको छैन। म एकदमै कन्भिन्स छु।
तर बायस्ड भएन।
त्यो
तपाईँको त्यही संस्थामा दुईजनासँगै हुनुहुन्छ, उहाँहरूले पैसा ल्याउनुहुन्छ, उहाँहरूले पैसा खर्च गर्नुहुन्छ, संस्था चलाउनुहुन्छ, अनि राईजीलाई ठगी ठग भनिदिनुहुन्छ, अनि आफ्नो सभापति भएको हिसाबले उहाँ चाहिँ ठग होइन भनेर भन्न खोजेको जस्तो देखिँदैन। मान्छेले त्यसलाई तपाईँ बायस भयो भनेर भन्ने आधार छैन।
होइन, म यसमा मैले भने नि मलाई प्रमाण दिनु पर्यो।
राइट।
भावनामा जे नि बोल्न पाइयो, कन्जेक्चर जे पनि क्रिएट गर्न पाइयो। मैले सधैँ म त्यो समितिमा हुँदा पनि मैले स्पष्ट अडान के राखेँ भने मलाई प्रमाण दिनुहोस्, होइन। अब प्रमाण नभएको विषयको बारे मैले जजमेन्ट दिन सक्दिनँ, लिखित डकुमेन्ट त चाहियो नि त, होइन। जस्तै तपाईँ र म मिलेर यो कम्पनी चलाइराखेका छौँ, तपाईँ मिडियाकर्मीको रूपमा एमडी पनि हुनुहुन्छ, तपाईँले व्यक्तिगत विश्वासका आधारमा शिशिर भन्ने मान्छे राम्रै हो भनेर मान्नु भएको छ। मैले केही पैसा ल्याएँ र मैले भने दिलभूषण चाहिँ यो कम्पनी हाम्रो हो, हामी मिलाएर चलाउँ, पैसा चाहिँ छ है भनेर भनिसकेपछि त्यसको स्रोत सहकारी हो कि होइन भनेर थाहा पाउने आधार के हुन्छ तपाईँलाई? अनि जीवी राईको हकमा म किन स्पष्ट यो ढङ्गले बोलिराखेको छु भने जुन सहकारी छन् त्यो सबै सञ्चालन नै जीवी राईले गर्नुभएको छ। कुनै त्यो थर्ड पर्सनले सञ्चालन गरेको सहकारीबाट उहाँले आफूले लोन लिएर लोनको प्रक्रिया पुरा गरेर त्यो पैसा डाइभर्ट भएको होइन, उहाँले आफैले सञ्चालन गरेको सहकारी मार्फत त्यो पैसा डाइभर्ट भएको छ। र गोर्खा मिडियामा मात्रै होइन, त्यस्ता 30-32वटा कम्पनी छन् जीवी राईको हकमा। हामी गोर्खा मिडियाको मात्रै छलफल गर्छौँ, तर त्यस्ता निजी कम्पनीहरू 30-32वटा छन्। त्यो अर्थमा चाहिँ सहकारी सञ्चालक पनि एउटा पात्र छ, सहकारीमाथि उसले कन्ट्रोल पनि गर्छ, त्यहाँ भएको रिसोर्स पनि उसले डिस्ट्रिब्युट गर्छ र एक ठाउँमा मात्रै गर्दैन, दसौँ ठाउँमा गर्छ। अनि यस्तो कुरा चाहिँ अन्य सहकारीको हकमा पनि लागु हुन्छ। त्यो छानबिन समितिले हेरेका अन्य सहकारी हामीले 88 अरब अपचलन भयो भनेर भन्दै गर्दाखेरि त्यो सहकारी सञ्चालकहरूले आफूलाई कतै जग्गामा पैसा लगाएका छन्, कतै सेयरमा हालेका छन्, कतै निजी कम्पनीहरूमा हालेका छन्। त्यो चाहिँ यो कुनै एउटा इन्स्टिट्युसनसँग मात्रै सम्बन्धित नभएर एन्टायर सहकारी क्षेत्र, विशेष गरी समस्यामा परेका सहकारी क्षेत्रको समस्याको रूपमा नै त्यो देखिन्छ। त्यो त फेरि मैले भने जम्मा 40वटा सहकारी हेर्दाखेरि हामीले 88 अरब रुपियाँ अपचलन भयो भनिराखेका छौँ। अझै थुप्रै सहकारी छन्।
ठिक छ, यो तपाईँको आर्गुमेन्ट भयो, मैले यसलाई काउन्टर आर्गुमेन्ट गरिनँ। तथ्यहरू जे जति छन् अदालतमा छन्, अदालतले एक दिन निर्णय गर्छ, यसमा हामी धेरै आर्गुमेन्ट नगरौँ। तर सरकारी ठगी प्रकरणमा चाहिँ एकदमै यो राजनीतिक प्रतिशोध मात्रै भयो भनेर पन्छिन मिल्छ कि केही त्रुटिहरू भएको हो त्यतिखेर भन्ने पनि लाग्छ तपाईँलाई? कानुन त कानुन हो नि, फेरि सबैलाई उसै सरी लाग्छ नि त।
होइन, तथ्यलाई मैले भने नि तथ्यमा मात्रै टेक्ने र कुनै पनि प्रिकन्सिभ्ड बायसबाट मुक्त हुने, प्रिकन्सिभ्ड बायसबाट रवि लामिछाने भन्ने पात्रप्रति भएका धारणाहरूबाट पूर्ण रूपमा कसैले मुक्त भएर यदि कागजलाई मात्रै एभिडेन्स मान्छ भने म चाहिँ आजको दिनसम्म केही स्पष्ट छु भने रवि लामिछाने र सहकारीको कुनै पनि सम्बन्ध छैन,
एब्सोल्युटली। ओके, सम्बन्धै छैन देखिनुको कागजी रूपमा एभिडेन्सको हिसाबले,
सम्बन्धै छैन। मैले अहिलेसम्म मैले बोल्ने त तथ्यका आधारमा मात्रै हो।
तर अरूले जसरी लिङ्क गरिरहेको छन् इन्भल्भमेन्ट्सहरू, राइट।
त्यही भने मैले प्रिकन्सिभ्ड बायसेस किन भनेको छु भने त्यो कन्जेक्चर क्रिएट गर्नको लागि, लिङ्केजहरू बनाउनको लागि, कथा बुन्नको लागि सकियो, तर त्यो कथालाई ब्याकअप गरिदिने कागज अथवा प्रमाण मैले भेटेको छैन। त्यति मात्रै मेरो कुरा हो।
एउटा भनाइ के छ भने तपाईँ जस्तो बौद्धिक व्यक्तित्वहरूले पनि एकजना व्यक्तिको प्रतिरक्षा गर्नुपर्ने बाध्यता चाहिँ बढी छ रासोपाभित्र, अन्धभक्तहरूको समूह छ र आफ्नो नेतृत्वले नेताले जे गरे पनि ठिक छ भनिन्छ भन्ने ठुलो आरोप छ बाहिरकाले, त्यहाँभित्र भएकाहरूले र भित्र भएर देखेर बाहिर निस्किनेहरूले।
मलाई के लाग्छ भने मैले फेरि दोहोऱ्याउँछु, यो हामी किन डिफ्रेन्ट, म आफै आजको दिनसम्म पनि म बोलिराखेको छु यो विषयमा। म एकदमै छर्लङ्ग भएर मेरो कन्साइन्सबाटै किन म बोलिराखेको छु भने म 3 महिना यति मेहनत गरेर मैले काम गरेँ, पत्र पत्र मैले केलाएँ र मैले भने मैले कुनै पनि प्रिकन्सिभ्ड बायस राखेर भन्दा पनि मैले सधैँ give me a fact, I will change my mind.
हुन्छ हुन्छ, ठिक छ।
के तपाईले समाचार अपडेट प्राप्त गर्न अति धेरै मानिसले सर्वाधिक मन पराएको र 50 भन्दा बढी आधिकारिक अनलाइन मिडियाको वेब पेजमा एकैसाथ पुग्ने सुविधा भएको एक मात्र भरपर्दो हातमा न्युज एप डाउनलोड गर्नुभएको छ? iOS र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध हातमा एपले तपाईको समयलाई ख्याल गर्दै जम्मा 60 शब्दमा समाचारको सार दिन्छ। पुरै समाचार पढ्न मन लाग्यो? क्लिक गर्नुहोस् र सोझै पुग्नुहोस् आधिकारिक वेब पेजमा। अनि त्यो दिन चलेका महत्त्वपूर्ण र ट्रेन्डिङ न्युज हेर्न ट्रेन्डिङमा क्लिक गर्नुहोस् वा ह्यासट्याग अनुसार त्यस दिनका महत्त्वपूर्ण समाचार यसरी हेर्नुहोस्। तत्काल पढ्न समय छैन भने पछि पढ्न सङ्ग्रह गर्नुहोस् र फुर्सदमा पढ्नुहोस्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा 50 भन्दा बढी देश तथा विदेशका अनलाइनका सम्पूर्ण समाचार यति सजिलै सायदै अन्यत्र पढ्न पाउनुहुनेछ। नेगेटिभ न्युजले वाक्क हुनुभएको छ भने गुड न्युज मात्रै पढ्ने सुविधा पनि छ हातमा एपमा। दायाँतर्फ छ हातमा स्पेशल र भिडियो सामग्रीहरू। छानी छानी कुनै अनलाइन पढ्न मन लाग्यो, यो अनौठो सुविधा पनि छ हातमा एपमा। अब सम्पूर्ण समाचार एकै ठाउँमा, हातमा समाचार साथमा।